नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै ट्राफिक प्रहरीमाथि कुटपिट गर्ने हर्क साम्पाङका कार्यकर्ता पक्राउ। मकवानपुर जीप दुर्घटना, उच्च अदालतका रजिस्ट्रारकी श्रीमतीको उपचारको क्रममा मृत्यु। सभामुखले मर्यादामा बस्न भनेपछि फनक्क बैठक छाडेर हिँडिन् सांसद आशिका तामाङ। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय सेना प्रमुख धीरज सटबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। एमालेको विवादले सत्ता सोह्रमा सकस दल नेता परिवर्तनमा शीर्ष तह सक्रिय। छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। थपलियालाई दलको नेता कामी राखेर थापालाई मुख्यमन्त्री बनाउने तयारी। माइती घरमा राइड सेयरिङ चालकको प्रदर्शन। र बागमती एमालेमा सहमति, किरण थापालाई मुख्यमन्त्री बनाउने निर्णय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेतमा मङ्गलबार बिहान भएको जीप दुर्घटनामा उच्च अदालत वीरगञ्जका रजिस्ट्रेसन तारादत्त बडुलीको 49 वर्षीय श्रीमती लक्ष्मी बडुलको मृत्यु भएको छ। बडु परिवार बैतडी दशरथचन्द नगरपालिका 7 का बासिन्दा हुन्। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 301 002 झ 5183 नम्बरको स्कर्पियो मङ्गलबार बिहान करिब 7 बजे अनियन्त्रित भई सडकबाट करिब 50 देखि 60 मिटर तल खोल्सामा खसेको थियो। दुर्घटनामा उच्च अदालत वीरगञ्जका प्रमुख न्यायाधीश गोकर्ण डाङ्गी, गाडी चालक चुनीलाल चौधरी, रजिस्ट्रेसन तारादत्त बडु, उनकी श्रीमती लक्ष्मी बडु, छोरा रितेन्द्र बडु र दिदी रिता बडु गरी 6 जना घाइते भएका थिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारको लागि सैनिक अस्पताल छाउनी ल्याइएको थियो। थप उपचारको लागि बिहान 10:04 बजे छाउनी पुर्याइएका घाइतेमध्ये लक्ष्मी बडुको उपचारकै क्रममा बिहान 10:29 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको उनको शव छाउनी अस्पतालमै राखिएको छ।
एउटा त्यहाँ छ को तोड्न नतोड कि।
यिनी पात बेच्न राख्छु भने यहाँ आज दिनैभरि यिनी पात
बेच्न राख्ने
हुन्छ के हो, बेच्न राख्ने नि त।
काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, जनआस्था सम्पादक किशोर श्रेष्ठले आफूलाई पुनः प्रहरीले पक्राउ गर्न खोजेको भन्दै उच्च अदालत पाटनमा रिट निवेदन दायर गरेका छन्। पक्राउ गर्न रोक्न माग गर्दै श्रेष्ठले अदालतमा रिट पेश गरेको उच्च अदालत पाटनका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले जानकारी दिए।
सर्वोच्च अदालतले पत्रकार श्रेष्ठलाई बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार मात्रै रिहा गर्न परमादेश जारी गरेको थियो। ललितपुर जिल्ला प्रहरीका परिसरमा उपसभामुख रवि कुमारी ठाकुरले श्रेष्ठ विरुद्ध साइबर कसुर अन्तर्गत जाहेरी दिएकी थिइन्। सोही जाहेरीको आधारमा प्रहरीले 2 दिनदेखि जिल्ला अदालत ललितपुरमा पक्राउ पुर्जीका लागि अनुमति मागिएको छ। प्राप्त प्रमाण कागज नभएको भन्दै अदालतले 2 दिनदेखि पक्राउ पुर्जी दिन अस्वीकार गरेको छ। उनले आफ्नी श्रीमती सरस्वती श्रेष्ठले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्चमा रिहाईका निम्ति भएको परमादेशको जानकारीसहित उच्च अदालतलाई दिएका छन्। जिल्ला अदालतबाट पक्राउ पुर्जीको अनुमति लिन सक्ने आशंका गर्दै रोक्न रिटमा माग गरिएको छ। त्यस्तै दर्शकबिन, धरानमा ट्राफिक प्रहरीमाथि दुर्व्यवहार तथा कुटपिट गरिएको आरोपमा श्रम स्वीकृत संस्कृति पार्टीका एक कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको ट्यामुइक गाउँपालिका घर भई धरान 11मा बस्दै आएका 38 वर्षीय सोमप्रसाद राई रहेका छन्। गत साउन 30 गते धरान स्थित माछा भौडीमा ट्राफिक चेकिङको क्रममा ट्राफिक प्रहरीमाथि दुर्व्यवहार तथा कुटपिट गरेको आरोपमा राईलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको हो। ट्राफिक प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी सहायक हवलदार सुभाष विश्वकर्माले दिएको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईका अनुसार राईलाई पक्राउ गरी अदालतबाट 7 दिनको म्याद थप गरेर हिरासतमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। चेकिङका क्रममा विवाद भएपछि सोमप्रसादले प्रहरी सहायक हवलदार विश्वकर्मामाथि कुटपिट गरेको आरोप छ। घटनापछि विश्वकर्माले राई विरुद्ध प्रहरीमा किटारी उजुरी दिएका थिए। यसैबीच भोजपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ध्रुव राईले सोमप्रसाद राई श्रम संस्कृति पार्टीका कार्यकर्ता भएको पुष्टि गरेका छन्। ट्राफिक प्रहरीसँग सामान्य विवाद हुँदा प्रहरीले आफ्ना कार्यकर्तामाथि कुटपिट गरी घाइते बनाइएको आरोप लगाउँदै उनले घटनाको विरोध जनाएका छन्। सांसद राईले घाइते सोमप्रसादको उपचारको व्यवस्था गर्न, कुटपिटमा संलग्न प्रहरीमाथि कारवाही गर्न र घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको र प्राप्त तथ्याङ्कका आधारमा कानुनी प्रक्रिया अघि बढाउने जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, नापी कार्यालय धनुषाले नापजाँच भएको करिब 10 वर्षपछि धनुषाको सबैला नगरपालिका वडा नम्बर 11 का 57 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। साबिक मखनाउ नागाउँ विकास समिति वडा नम्बर 6, 7, 8 र 9 अन्तर्गत पर्ने गाउँ ब्लक 84 जग्गाको नापजाँच आर्थिक वर्ष 72-73मा सम्पन्न भएको थियो। नापजाँच सम्पन्न भए पनि जग्गा दर्ताका लागि आवश्यक जनसहभागिता न्यून हुँदा पूर्जा वितरणको प्रक्रिया लामो समय रोकिएको थियो। विगतमा आयोगबाट नक्सा भइरहेको जग्गाको आवश्यक प्रक्रिया पूरा गर्दै 57 थान जग्गा धनी पूर्जा वितरण गरिएको हो। पूर्जा प्राप्त गरेसँगै लामो समयदेखि सेवासीका रूपमा बसोबास गर्दै आएका 57 परिवार औपचारिक रूपमा आफ्नो जग्गाको कानुनी स्वामित्व प्राप्त गरेका छन्। त्यस्तै दर्शकबिन, बागमती एमालेमा सहमति, किरण थापालाई मुख्यमन्त्री बनाउने सहमति भएको छ। नेकपा एमाले बागमतीका मुख्यमन्त्रीका लागि सहमति जुटेको छ। मङ्गलबार पार्टी केन्द्रीय सचिव महेश बस्नेत र राजन भट्टराई सहितका नेताहरूको छलफलले बागमती प्रदेशको मुख्यमन्त्रीमा भक्तपुरका किरण थापा र बागमती प्रदेश दलको नेता जगन्नाथ थपलिया नै रहने गरी सहमति जुटेको प्रदेश सांसद केशव पोखरेलले जानकारी दिए। यसअघि बागमती प्रदेश सभाका एमाले संसदीय दलका नेता थपलिया विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको थियो। पछिल्लो सहमतिसँगै प्रदेश संसदीय दलको बैठक आज दिउँसो हेटौँडामा बसेर थापालाई मुख्यमन्त्रीका रूपमा औपचारिक रूपमा अघि सार्ने निर्णय गरिएको छ।